यो मजाको लाग्यो फक्सटेल।
फक्सटेल हो। अन्त मैले भर्खरै मगाएर आएको छ यहाँनिर तपाईँको मङ्की टेलै हो, लङ कटन।
हजुर।
यो एकदमै लामो लामो झ्याप झ्याप स्यालको पुच्छर हुन्छ नि, त्यस्तै झ्याप झ्याप हुन्छ।
ए हजुर हजुर हजुर।
यसलाई चाहिँ अब एक दुई दिनमा रोपिन्छ,
ए हजुर हजुर। ए यो चाहिँ अझै लामो हुन्छ?
लामो हुन्छ। यो चाहिँ बढेर यस्तै हुन्छ, यस्तै हुन्छ।
लामो हुन्छ। यस्तै।
अनि यसले चाहिँ फ्लावरिङ पनि गर्छ नि, फ्लावरिङ फुल पनि दिन्छ यसले।
ए फुल पनि दिन्छ? अझ यो च्याउ जस्तो देखिँदैछ, यो चाहिँ कस्तो प्रकारको छ यो? अच्छा यो देखिँदैछ।
अझै ह्याङ्गिङ थियो यो Monkey tail.
यो मङ्की टेल। यसको कस्तो छ बजारमा भाउ यसको?
यसको अहिले मार्केट राम्रै छ, एकदमै राम्रो छ।
हजुर
जसमा कि तपाईँले यो यतिकोलाई हो भने त 5000 भन्दा कम्तीमा चाहिँ पाइँदैन।
5000 है?
हजुर, 5000 भन्दा कम्तीमा पाइँदैन।
आमा, यसलाई रोप्नु पर्यो भने चाहिँ यसको के टुक्रा गर्नु?
टुक्रा गर्न कट पिस गरेर गरिदिन्छ,
टुक्रा ए पिस गरेर राख्नु पर्यो है।
पिस गरेर। यो चाहिँ फक्सटेल हो,
यो मजाको लाग्यो फक्सटेल।
फक्सटेल हो। अन्त मैले भर्खरै मगाएर आएको छ यहाँनिर तपाईँको मङ्की टेलै हो, लङ कटन।
हजुर।
यो एकदमै लामो लामो झ्याप झ्याप स्यालको पुच्छर हुन्छ नि, त्यस्तै झ्याप झ्याप हुन्छ।
ए हजुर हजुर हजुर।
यसलाई चाहिँ अब एक दुई दिनमा रोपिन्छ,
ए हजुर हजुर। ए यो चाहिँ अझै लामो हुन्छ?
लामो हुन्छ। यो चाहिँ बढेर यस्तै हुन्छ, यस्तै हुन्छ।
लामो हुन्छ। यस्तै।
अनि यसले चाहिँ फ्लावरिङ पनि गर्छ नि, फ्लावरिङ फुल पनि दिन्छ, यसले पनि फुल दिन्छ, लामो लामो भएपछि फुल पनि दिन्छ।
ए फुल पनि दिन्छ? अच्छा अच्छा। ए यसले पनि दिन्छ है?
यसरी कट पिस गर्नुपर्छ, यसरी आउँछ।
ए यसरी आउने रहेछ नि त।
यो चाहिँ मङ्की टेलको हो, यो फक्स टेलको हो।
फक्सटेलको। अच्छा अच्छा। फक्सटेल चाहिँ अलिक मोटो हुँदो रहेछ है?
मोटो हुन्छ, मोटो हुन्छ।
मोटो हुन्छ।
काटेन भने गएको गएकै हुन्छ तल।
ए तल भुइँ छुन्छ?
अस्ति हजुर यो 3 3.5 फिट जस्तो भएको थियो, त्यसको काटेर मैले यहाँनिर ब्रान्च गरेको।
ए यो ए हजुर हजुर। भनेपछि त लामो पो जाँदो रहेछ त्यो त है।
हजुर,
अझ यो च्याउ जस्तो देखिँदैछ, यो चाहिँ कस्तो प्रकारको छ यो?
यो पनि हजुर हजुर,
सिरियस फर्बेस भन्दो रहेछ। हजुर यो च्याउ जस्तो प्रकारको छ। यसको चाहिँ यो चाहिँ के हो, बाहिरबाट ल्याउनु भएको?
यो बाहिरबाटै आएको।
यसको चाहिँ कतिमा किन्नुभयो?
यो चाहिँ तपाईँको 2500मा किनेको, सानो थियो, आजभन्दा 2 वर्ष अगाडि नै 2500 लगाएको।
2500मा। ए आमा 2500 है।
हजुर,
यसलाई अर्को जग्गा अर्को बनाउनु पर्यो भने चाहिँ टुक्राउनु पर्यो?
यो अब टुक्राउनुपर्छ, यो अर्कै जग्गा रोप्नुपर्छ, यसबाट फेरि अर्को बल्बहरू आउँछ।
ए फेरि अर्को आउँछ। त्यस्तो रहेछ नि। अच्छा अहिले घरि यो क्याक्टसको चाहिँ कस्तो प्रकारको डिमान्ड छ मार्केटमा है? मान्छेले कतिको चाहिँ यो क्याक्टस मन पराउँदैछ अहिले घरि?
क्याक्टसको यो रेयरहरू चाहिँ अब दाम बेसी भएकोले गर्दा त्यस्तै अब इन्ट्रेस्ट हुने मान्छेले मात्रै लान्छ।
हजुर हजुर।
विशेष सस्तो हेर्छ हाम्रो मान्छेले, त्यो चाहिँ लोकल क्याक्टस जो मैले भुइँमा लगाएको छु यिनीहरू लोकल क्याक्टस, यिनीहरू 50 रुपिस पर पिस पाइहाल्छ।
भुइँमै देखिरहेको छु।
यिनीहरू चाहिँ लोकल जान्छ, यिनीहरू पनि जुनै पनि क्याक्टस चाहिँ जान्छ।
ए अच्छा अच्छा। बिक्री हुन्छ।
लानेले अब लट लट लान्छ, कतिजना अब घरको सोको लागि मात्रै हुन्छ, एक पिस दुई पिस लान्छ,
हजुर हजुर। एक पिस दुई पिस अलिक राम्रो खाले लान्छ है?
राम्रो खाले लान्छ, एक पिस दुई पिस।
ए अच्छा अच्छा अच्छा।
त्यसपछि तपाईँहरूले प्लान्ट पनि हेर्न सक्नुहुन्छ।
हुन्छ प्लान्ट पनि भनिदिनु।